स्क्रिन सेयर भयो हैन? स्क्रिन सेयर भयो?
भयो सर, भयो।
ओके। गर्नु त अहिलेको साउन्ड कस्तो छ, ठिक छ?
ठिक छ सर, ठिक छ।
ठिक छ।
ए ओके ओके, ल ल। अर्को चाहिँ माइक यहाँ चार्जर रहेनछ, त्यही भएर। ओके ल, अब सबजना माइक म्युट गर्नुहोस्, अब म सुरु गरेँ है। ल
हस् सर।
ल, नम्बर 8 को आज उच्चारण विधिको
डे 7 6।
उच्चारण विधि डे कति अरे, 7 होइन?
7 हो सर।
हो त्यही 7। ल, उच्चारण विधिको डे 7 नम्बर 8बाट चाहिँ सुरु गरौँ है। अस्ति चाहिँ शुक्रबार नम्बर 7 सम्म पढाएको थिएँ भने यो 8 नम्बरबाट आज चाहिँ सुरु गर्दैछौँ। यो 8 नम्बरमा चाहिँ के लेख्नु भने यदि फाचिममा ग आए लगतै माथि ह आएमा अथवा ह आए लगतै माथि ग आएमा दुवै एक आपसमा ठोकिएर, दुवै एक आपसमा ठोकिएर दुईटैको उच्चारण चाहिँ एउटै हुन्छ है। दुईटैको एक आपसमा ठोकिएर ख उच्चारण गरिन्छ, ख उच्चारण गरिन्छ भनेर लेख्नुहोस्। यसले भन्न खोजेको के हो भने यो देख्दा चाहिँ 2 लाइन 3 लाइन जस्तो लाग्छ है, तर बुझ्नलाई सजिलो भनेको यही हो है, बुझ्नलाई चाहिँ एकदम सजिलो हो। यसले भन्न खोजेको के हो भने सर्टकटमा पनि लेख्छु है, आत्तिनु पर्दैन, के हो कस्तो हो भने चाहिँ सर्टकटमा चाहिँ बुझौँ। जस्तै यसले भन्न खोजेको के हो भने यति मात्रै हो, धेरै होइन। कस्तो हो भने जस्तै यो ग तल आउँछ फाचिममा, यसको लगतै माथि यदि ह आयो भने यस्तो अवस्थामा चाहिँ यो दुइटै चाहिँ एक आपसमा ठोकिएर दुवैको उच्चारण चाहिँ के हुन्छ, ख भन्ने हुन्छ। यसको दुइटैको उच्चारण के हुने भयो, यो दुइटै चाहिँ मिलेर चाहिँ ख उच्चारण हुने भयो है। दुवै ग र ह दुइटै मिलेर चाहिँ ख उच्चारण हुने भयो है, यो दुइटै मिलेर। त्यसै गरी अर्को कन्डिसन के हो भने यसको सेम उल्टो, जस्तै तल यो ह आउँछ, यो लगतै माथि ग आयो भने यस्तो अवस्थामा पनि ख नै उच्चारण हुन्छ भनेर यहीँ भनिएको छ है। भन्न खोजेको यही हो, सर्टकटमा चाहिँ बुझ्दा है। अब फर इक्जाम्पलको लागि अब हेरौँ, इक्जाम्पलमा नम्बर 1 मा जस्तै दुई दुई तिन तिनवटा इक्जाम्पल लेखाउँछु, अगाडि बढ्छु है, किनभने यो भवाला चाहिँ आज सकाम है। जस्तै सिजाक भनेको चाहिँ सुरु भन्ने, अहिले यतिको उच्चारण के गर्ने, सिजाक गर्ने हो कि होइन? हो, सिजा अनि क, ग तल आएकोले क भन्ने उच्चारण गरिएको छ। तर अब यसैमा मैले हादा प्लस गरिदिएँ है। यसैमा चाहिँ मैले के जोडिदिएँ? हादा मैले जोडिदिएँ। अब यसको उच्चारण सिजाक हादा गर्ने कि सिजाक खादा गर्ने?
सिजाक खादा।
हो, सिजाक खादा गर्ने। सिजाक हादा नभएर खादा। यो ग र यो ह दुइटै मिलेर चाहिँ एउटै ख बनेको छ, ख प्लस खा है। दुइटैलाई चाहिँ खा बनेको छ। ग हसँग ठोकिएको कारणले गर्दा दुइटैको चाहिँ उच्चारण के हुने भयो? ख हुने भयो है। अब यो सिजा खादा भनेको चाहिँ सुरु गर्नु भनेको है, स्टार्ट गर्नु, सुरु गर्नु भन्छ नि, हो त्यो भनेको। नम्बर 2 मा त्यसै गरी सिजा खादा भयो। अनि त्यसै गरी यो छु अनि तल ग अनि यसैमा ह प्लस हा मात्रै जोड्यो भने यसको चाहिँ के भयो? यो यति मात्रै, यति मात्र हा मात्रै जोडिदिए यसको उच्चारण के गर्ने?
छुक्खा।
हो, छुक्खा गर्ने। यो छुक्खा भनेको चाहिँ के हो भने बधाई भन्ने है। यसको अर्थ भनेको बधाई भयो। नम्बर 3 मा त्यस्तै गरी मा अनि तल न र ह मैले लेखिदिएँ है, अनि पछाडि चाहिँ गो लेखिदिएँ है, ग प्लस गो। अब यो ह लगतै पनि त ग आउनु पर्यो नि त, दुइटै, जस्तै ह लगतै ग अथवा ग लगतै ह आउनु पर्यो, यस्तो अवस्थामा चाहिँ गर्ने हो नि त।
माखो।
माखो होइन, मान्खो।
मान्खो।
हो, मा अनि तलको न र ह मध्ये न को उच्चारण हुने भयो है। दुईवटा डबल फाचिम अनुसार के डबल फाचिम अनुसार न उच्चारण हुने भयो तलको है। अब तर ह त माथिसँग त गएर रिएक्सन गर्छ नि त, आफ्नो चाहिँ सिटको लागि चाहिँ अब हमला गर्छ नि त, माथि ह गसँग ठोकिन्छ नि त। जस्तै यति मात्रै आयो भने ग हटाइदियो भने तपाईँले जस्तै यो मा अनि न र ह को तुलनामा चाहिँ यति मात्रै गर्ने हो भने उच्चारण गर्दा मान मात्रै हुन्छ, किनभने न र ह मध्ये अगाडि आउने भनेको न हो, त्यही भएर न को उच्चारण गर्नु पर्यो, हलाई साइलेन्ट गर्नु पर्यो। तर अब गसँग ठोकियो भने न र ग भनेको त यहाँ चाहिँ आउँछ नि त कम्पिटिसनमा, हो त्यो दुइटै ठोकिएर चाहिँ ख उच्चारण हुने भयो है। त्यही भएर मान्खो भनेर भएको छ है। के भएको छ अब यसको उच्चारण चाहिँ मा अनि न अनि ह र ग ठोकिएर चाहिँ ख बनेको छ, ख प्लस ओ खो है। मान्खो भनेको चाहिँ धेरै भएर भनेको छ है। ओके, त्यसै गरी नम्बर 4 मा ल यसको उच्चारण गर्नु त के गर्नुहुन्छ?
इरा खा
कहाँ खा भन्ने छ? इरखे भन्ने गर्नु न।
इरखे।
इरखे भनेको यसरी भनेको है, इरखे भनेको यसरी भनेको है, खुरके भनेको त्यसरी है। ल यो चाहिँ नियम भयो एउटा है। ल अब यही चिजलाई चाहिँ अब अर्को यसैमा सेम ल यहाँ यो त सार्नु भएन।
हजुर सर, स्क्रिनसट गरेको
अर्कोमा लगे है।
अहिले बुझ्नु पर्यो पछि सार्नु।
यो बुझेको छैन र?
बुझेछ सर।
ओके, बुझ्न पर्यो।
9 नम्बर।
ल अब दोस्रो नम्बरको लेख्छु है, यो अब 9 नम्बरको लेख्छु, 8 नम्बर चाहिँ भयो। ल अब यसैमा मैले चेन्ज गर्छु, यो पनि हवाला नै हो।
अब यो ग को सट्टामा मैले अब द राखिदिएँ। तपाईँ फेरि अब तपाईँले चाहिँ अब त्यसरी गर्न मिलेन, यहाँ अब कम्प्युटराइज सिस्टम भयो, यहाँ चाहिँ डिजिटल भयो, त्यही भएर कपी गरेर मैले हालिदिएँ। तपाईँले फेरि अब 9 नम्बर लेखेर अनि सुरु गर्नुहोस् है। फेरि चिज यही कुरा लेख्नुहोस् है। अब यहाँ भएको 9 नम्बरमा यहाँ ग को सट्टामा चाहिँ द राख्नुहोस्, ह चाहिँ बसिरहन्छन् है। फेरि ह लगतै फेरि यहाँ ग को सट्टामा द भन्ने राखिदिउँ। त्यसपछि चाहिँ यसको उच्चारण थ भन्ने हुन्छ भन्ने लेख्नुहोस् है। उच्चारण चाहिँ थ। अब यहाँनिर तलको पनि चेन्ज गर्छु। यहाँ ग को सट्टामा चाहिँ द हुनु पर्यो, यहाँ फेरि ग को सट्टामा फेरि द हुनु पर्यो। यस्तो अवस्थामा चाहिँ फेरि उच्चारण चाहिँ के गर्ने भने थ गर्ने भनेर नियम त बुझ्नु भएको छ नि त है। नबुझेको खण्डमा भन्नु होला फेरि है, फेरि बुझाउँछु। अब यसमा चाहिँ उच्चारण चाहिँ यसको थ हुने भयो, यहाँ पनि थ हुने भयो है। द र ह मिलेर थ बन्छ। द हसँग ठोकिँदा या ह दसँग ठोकिँदा उच्चारण के बन्दो रहेछ भने दुइटैको मिलेर उच्चारण थ हुँदो रहेछ है। ल, अब फर इक्जाम्पलको लागि अब फोगीमा हेरौँ। फोगी नम्बर 1 मा जस्तै the plus दा नभएर था भयो, तल चाहिँ द भयो, ह प्लस he भयो, अनि the plus दा। यसको उच्चारण के गर्ने यो नियम अनुसार भन्नु त, बोल्नुहोस्।
थाइदा।
के हो रे?
थाई।
था अनि थी अनि दा गर्नु पर्यो, था थी दा है। किनभने द सुरुमा आउँदा थ उच्चारण हुने भयो, थ प्लस था। द लगत्तै माथि हेर्नु न, द लगत्तै यानि कि ठोकियो नि त, यो ठोकियो है, द र ह ठोकियो, त्यही भएर चाहिँ उच्चारण चाहिँ के हुने भयो, दुइटैको थ हुने भयो, थ प्लस थी अनि the plus दा, यो था थी दा भयो। यो था थी दा भनेको चाहिँ के हो भने था थी दा भनेको चाहिँ बन्द गरिनु भनेको, बन्द गरिनु भनेको है। यो पेसिभ भोइस हो है। इखिगिरी भनेर जस्तै दाको अगाडि जस्ट यानि कि भर्बको चाहिँ भिएसटी के बिचमा लाग्छ, सबै भर्बको फेरि होइन, त्यो कुराहरू पछि बुझाउँछु। यो भनेको पेसिभ भोइस भनेर भनिन्छ, यस्तोलाई इखेगिरी भनेर जोडेर बनाइन्छ है। नम्बर 2 मा त्यसै गरी म प्लस मा, तल द, ह प्लस ह अनि ङ, यसको उच्चारण के गर्ने?
मा।
मा मा अनि थ अनि यङ, हयङ है, हे यङ, माथि यङ, माथ्याङ गर्ने हो नि त, माथि यङ। किनभने यो द र ह मिलेर चाहिँ थ बनियो, अनि यसैमा यहाँ य भनेर दुईटा डन्डावाला दिएको छ नि, य अनि ङ गर्नु पर्यो है। हो, माथ्याङ भयो। यो माथ्याङ भनेको चाहिँ कस्तो भने जस्तै यसरी तपाईँहरूले यो मिनिङ पढेको हो कि नि तपाईँहरूले, जस्तै मा अनि the plus इ, अब यो माझी भनेर पढेको हो किन, माझी भनेको चाहिँ जेठो भनेर पढेको हो किन, जेठो। त्यसै गरी एउटा ह्यङ भनेको चाहिँ दाई भन्ने मिनिङ छ है। यो हयङ भनेको, ह्यङ भनेको चाहिँ दाई, थाहा छैन भने लेख्नुहोस् है। यो ह्यङ भनेको दाई हो। अब यही मिनिङबाट माथबाट चाहिँ मा भनेर आएको छ, अनि द तल आएको छ, इ हटेको छ, इ को सट्टामा चाहिँ ह्यङ जोडेको छ। अब यो जेठो अनि दाई भनेको हो किन हो, यही मिनिङ अब यहाँ चाहिँ जेठो दाई भनेर भनेको छ कि। अब यहाँ माथ्याङ भनेको चाहिँ यहाँ पनि के के लेख्नु पर्यो, जेठो दाई लेख्नु पर्यो कि, जेठो अनि दाई भनेको है। दाई दाजुलाई चाहिँ के भन्ने हो, ह्यङ भन्ने हो, ह्यङ ह्यङनिम भन्छन् के दाईलाई। ओपा भनेको, ह्याङ भनेको, नुना भनेको, यिनी कुराहरू दाई दिदी भनेर पढेको होइन हो, यिनी कुराहरू भयो है। अनि यो मात अब यो चाहिन्छ भने यो लेख्नुहोस् है, नभए यहाँको चाहिँ मेटाइदिन्छु, यहाँ चाहिँ पर्दैन।
यो चाहिँ माथि माझी भनेको है, माझी the I लगतै चाहिँ इ आउँदा नम्बर 2 मै पढाएको यो कुरा है। ठोकिने विधिको नम्बर 2 मा द लगतै इ आउँदा अथवा थ आए लगतै इ आउँदा चाहिँ the plus इ भनेको जी, थ आए लगतै इ आउँदा छी भनेर उच्चारण गरिन्छ भनेर पढाएको हो है, सिकाएको। त्यही अनुसार चाहिँ माझी भएको छ जेठो है, माझी भनेको जेठो, जेठो सन्तान, पहिलो घरको पहिलो सन्तान भनेर पढाएको होइन। अनि ह्याङ भनेको दाई हो। यो मिनिङबाट चाहिँ माथ्याङ भनेर भनेको छ है। कहाँबाट बनेको भने थाहा पाउनुभयो है। ल यो मेटाइदिएँ। त्यसै गरी अब यो द वाला दुईटा भयो, एक दुईटा चाहिँ ह वाला पनि लेखौँ, ह लगतै द। जस्तै फर इक्जाम्पलको लागि जस्तै यो ज प्लस ओ जो नभएर छ प्लस ओ छो भयो है, तल चाहिँ ह हुने भयो। ह मेरो लेखाइ यस्तै छ है, बुझ्नु होला है, ह्यान्ड राइटिङ चाहिँ बुझ्नुपर्छ हो।
बुझिरहेको छु सर।
छो अनि तल ह भन्ने छ, the plus आ दा लेख्यो भने यसको उच्चारण के गर्ने अब?
बुझिरहेको छोथा।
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 छोथा गर्ने हो, छोथा गर्ने। यो किनभने ह लगतै द आयो नि त, यहाँ भनेको छ नि त, ह आए लगतै द आयो भने दुइटैको उच्चारण थ भन्ने हुन्छ भनेको छ नि त।
छोथा।
हो, त्यही नियम अनुसार चाहिँ यहाँनिर के भयो, छो अनि था भयो। अब यसैले छो ह दा गर्यो भने त उच्चारण गल्ती हुन्छ कि हुँदैन? छो ह दा गर्न मिलेन, छो था गर्ने। छोथा भनेको चाहिँ के भनेको राम्रो हुनु भनेको है, राम्रो हुनु। नापुदा भनेको खराब हुनु भन्ने छ, यो छोथा भनेको राम्रो हुनु, क्वालिटी भरमा हो है, क्वालिटी भरमा। त्यसै गरी म प्लस आमा अनि तल न र ह, यसको उच्चारण चाहिँ यति गर्दा चाहिँ के गर्नुहुन्छ? मान गर्नुहुन्छ कि मान।
मान।
अब यसैमा the plus आ दा मैले थपिदिएँ, अब के गर्ने अब?
मान्था।
हो, मान्था गर्ने हो।
मान्था।
म प्लस आमा तलको न अनि ह दसँग ठोकेर अनि थ भनेको छ, अघिको जस्तै है, खो गो नभएर खो भन्ने हुन्छ नि है, मान खो, के अरे ह चाहिँ गसँग ठोकेर, यहाँ ह दसँग ठोकेर थ भनेको छ। यो चाहिँ मान्था, मान्था भनेको चाहिँ धेरै हुनु भनेको है, मान्था भनेको चाहिँ धेरै हुनु।
होइन, धेरै हुनु।
ल यो पनि भयो, स्क्रिनसट गर्नुहोस्, नबुझेको केही छ भने सोध्नुहोस्।
बुझेछु सर।
ल उसो भए अब नेक्स्ट विधिमा जाउँ है। ए यसैको चाहिँ कपी गरेर ल्याऊँ न है, किन फेरि सेम यही कुरा हो। अब तपाईँहरूलाई जलवाला बुझाउँछु। ल ओके, यो नम्बर 10 को नियम है, 10 नम्बरको नियम। अब यहाँ चाहिँ द को साटामा मैले ज भन्ने बनाइदिएँ। ज लेखेर लेख्नुहोस् है तपाईँहरू, फेरि सुरुदेखि सार्नुहोस् अनि यहाँनिर ज लेख्नुहोस्, ह रहिरहन्छ। फेरि यहाँ द को साटामा फेरि ज मैले लेखिदिएँ अनि एक आपसमा ठोकिएर अनि यो अब उसको ज को उच्चारण चाहिँ छ हुने भयो। के हुने भयो? छ हुने भयो। अब यहाँ थको ठाउँमा छ बनाइदिउँ, यहाँ पनि थको ठाउँमा छ बनाइदिउँ है। त्यसै गरी अब यहाँ दलाई हटाएर चाहिँ के बनाउनु पर्यो? ज बनाउनु पर्यो। यहाँ पनि दलाई हटाएर ज बनाउनु पर्यो। ल यही हो, अरू चाहिँ सेम जस्ता कसै किन बेकारमा जुन यो नियम लेखेको छ किन बेकारमा चेन्ज गर्ने होइन, सेम हुनु पर्यो, यसमा त्यति मात्रै फरक छ। अब ज लगतै ह, यानि कि ज हसँग ठोकियो अथवा ह जसँग ठोकिँदा चाहिँ उच्चारण दुइटैको छ नै हुने हो है। ओके छ।
अब फोगीमा फर इक्जाम्पलमा नम्बर 1 मा जस्तै भनौँ न क प्लस ओ को, तल ज है, अनि ह प्लस he, the plus अदा, यसको उच्चारण के गर्ने अब?
कोचिदा।
को ह छिदा भन्न मिल्छ? मिल्दैन। के अरे को अनि यतिकै गर्यो भने यसको उच्चारण जलाई चाहिँ उच्चारण त पढ्नुपर्छ, किनभने फाचिमको नियमअनुसार त नै हो जको उच्चारण।
कोचिदा।
अब यसमा को त हिदा भन्नु पर्यो भने त हुँदैन नि त। यसको लागि को अनि ह प्लस he अनि the plus दा यसलाई चाहिँ को त हिदा भनेर पढ्यो भने त गलत भइगयो नि। हो, त्यही भएर यो नियमहरू सिक्नुको उद्देश्य भनेको त्यही हो, कारण भनेको त्यही हो, गल्ती उच्चारण नहोस् भनेर है।
कोची।
अब को त हिदा त भन्न मिल्दैन नि त। अब ज हसँग ठोकिएको छ नि त, ज यहाँ हसँग ठोकियो, दुईटै एक आपसमा मिलेर अब के हुने भयो? छ हुने भयो। अब यसको उच्चारण को अनि छ प्लस इ छि, किनभने हि छ नि, अब छि बनाउनु पर्यो, the plus दा, यो को छिदा, यो भनेको चाहिँ घुसाउनु भनेको है। कोता भनेको घुसाउनुबाट कोछिदा आएको छ है। घुसाइनु भनेको घुसाउनु अथवा घुसाइनु भन्छ नि, हो घुसाइनु भनेको है। नम्बर दुईमा जस्तै यो आन्ता भनेको चाहिँ बस्नु भन्ने मिनिङ छ कि छैन? आन्ता। अब यसैमा चाहिँ मैले दालाई हटाइदिएँ है। अब दालाई हटाएर अब यसैमा ह प्लस he अनि the plus दा मैले थपिदिएँ। अब यसको उच्चारण के गर्ने?
आक्छिदा।
हो, आन्छिदा गर्ने। अब यो हार्सिन दीर्घले केही फरक पर्दैन, हामीले चाहिँ एउटा याद गर्नको लागि, सम्झिनको लागि मात्रै नेपालीमा लेख्दैछौँ है। यो आन्छिदा, यो आन्छिदा भनेको चाहिँ के हो भने आन्ता भनेको बस्नु भने यसको चाहिँ बसाइनु भन्ने हुन्छ कि के हुन्छ? बसाउनु, बसाइनु भनेको बसाइनु अथवा बसाउनु भनेको है। नम्बर थ्रीमा त्यसै गरी तपाईँको अब ह लगतै भनौँ न, जस्तै यो छोथा भनेको चाहिँ राम्रो हुनु छ। अब यसमा छोथाबाट दाल मैले हटाइदिएँ है। अब जी अनि आ अनि न ह अनि दा लगाइदिएँ। अब यसमा हेर्नुहोस्, दुईटा नियम लागू भएको छ, यही ठोकिने भर्खरै पढेको नियम लागू भयो।
छोची।
अब विचार गर्नुहोस् है। अब यसको उच्चारण के गर्नुहुन्छ?
छोची।
छोछि
छोची
आङ।
अन्से।
आन अनि
छि।
छोची आन्था।
हो, आन्था, एकदम भेरी गुड। यो कस्तो हो भने, कसरी भएको हो भने सुरुमा चाहिँ ह लगतै ज आएको कारणले गर्दा छ बनेको छ, फेरि यहाँ न र ह भन्ने छ नि त तल, फेरि यहाँ ह लगतै द आएर चाहिँ के बनेको छ? छ बनेको छ है। हो, भेरी गुड। किनभने अघि भर्खरै पढेको होइन, योभन्दा एक स्टेप अगाडि कि यो द आए लगतै ह अथवा ह लगतै द आउँदा चाहिँ थ उच्चारण गरिन्छ। हो, यसमा चाहिँ दुईटी नियम लागू भयो के। यो छोछी आन्था भनेको चाहिँ के हो? छोछी आन्था भनेको चाहिँ छोथा भनेको राम्रो हुनु हो भने यसको चाहिँ राम्रो नहुनु भनेको हो के। के भनेको हो? राम्रो नहुनु भनेको। ल, हो, यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। ल, अब ए स्क्रिनसट गर्नुहोस्, यति भए हुन्छ। एउटा मान्छे आन्था भन्ने लेखे पनि हुन्छ, नभए अर्को एउटा लेखिहालौँ है। नम्बर 4 मा जस्तै यो मान्था भनेको चाहिँ धेरै हुनु हो किन। अब यसैमा चाहिँ जी अनि आन अनि ह अनि था दा। अब यसको उच्चारण के गर्ने? अब
मान्छे अन्था।
मान्छे अन्था गर्ने। यो मान्छे अन्था भनेको चाहिँ मान्था भनेको धेरै हुनु हो भने यो धेरै नहुनु भनेको।
मान्छे अन्था।
जी अन्था भनेको चाहिँ नहुनु हो के। जी अन्था भन्ने चाहिँ नेगेटिभ बनाउँछ के।
जस्तै हाजी आन सुम्निदा भनेपछि म गर्दिनँ, हाजी आन आयो म गर्दिनँ भनेको है। जी अन्त भनेको चाहिँ नेगेटिभ हो के, नेगेटिभ बनाउनलाई। जस्तै म गर्छुको छनुन हाम्निदा म गर्छु, अथवा छनुन हेयो म गर्छु। तर यो छनुन अब हाजी आन सुम्निदा अथवा हाजी आनायो भन्यो भने म गर्दिनँ भनेको हो के। यसरी भन्ने हुन्छ। ल यसको स्क्रिनसट लिनुहोस् अनि त्यसपछि अब अर्को नियम। ल नम्बर चाहिँ 11 मा ल यदि फाचिममा द के अरे अब द स वाला लेखौँ है, स वाला आउँछ, एउटा ब वाला पनि छ। फाचिममा स आए लगतै माथि माथि ह आएमा है, ह आएमा दुवै एक आपस आप अनि समा ठोकिएर अब स र ह ठोकिएर चाहिँ थ बन्छ है, एक आपसमा ठोकिएर दुवैको उच्चारण थ गरिन्छ। जस्तै सर्टकटमा बुझ्दा केही पनि होइन है, यो त सर्टकटमा त केले भनेको भने जस्तै स लगतै माथि यदि ह आइदियो भने है, यस्तो अवस्थामा यो दुइटै मिलेर चाहिँ थ उच्चारण हुने भयो, के उच्चारण हुने भयो?
नराम्रो कुरा अरे।
थ हुने भयो। अब यो स आए लगतै ह भन्ने आउँछ, ह आए लगतै चाहिँ स चाहिँ आउँदैन। यदि आइदियो भने पनि त्यही उच्चारण गर्ने, थ नै गर्ने। अब यसको इक्जाम्पल नहेरौँ है, दुईटा।
त्यो रुमको कार्पेट हाल्ने भने, त्यो रुमको कार्पेट हाल्ने भने ठिकै छ त अनि त्यो रुम किन भन्ने?
साइलेन्ट भएर बस्नुहोस् है, अन्त बोल्ने बेला चाहिँ माइक म्युट गर्ने बानी पारौँ। ल नम्बर 1 मा चाहिँ जस्तै ए त the plus आ दुईटा दा लेख्यो भने ता ता, अनि त प्लस उ तु, अनि तल स है, ता तु अनि तल स है, अनि ह प्लस हा the plus अदा। यसको उच्चारण तातु हादा गर्ने कि तातु थादा गर्ने?
तातु थादा।
तातो थादा।
हो, तातु थादा गर्ने। यो तातु थादा भनेको चाहिँ नयानो हुनु भनेको न्यानो हुनु है।
न्यानो हुनु।
ल नम्बर 2 मा जस्तै यो फी अनि सुत, फिसुत हो है। अब यसैमा चाहिँ हादा मैले जोड दिएँ। अब यसको उच्चारण के गर्ने?
फिसुथादा।
हो, फिसुथादा। यो फिसुथादा भनेको चाहिँ उस्तै हुनु, सिमिलर भन्छ नि, सिनोनिम हो, त्यही हो।
उस्तै हुनु।
लो अब यही नियम अनुसार चाहिँ अरू अरू पनि उच्चारण गर्नु होला। जस्ट अब एक दुई दुई तिन मिनट बाँकी छ, त स्क्रिनसट गर्दै गर्नु होला, नभए मैले ग्रुपमा पठाइदिन्छु।
के को थादा लेखिदिनु सर।
अब चाहिँ जुमको चाहिँ कट्ने बेला टाइम चाहिँ भयो, अफ भयो यसको, नभए आजलाई चाहिँ यति नै हवाला मात्रै पढौँ, बाँकी फेरि भोलि पढौँला है। यति चाहिँ भयो, एउटा अझै लेख्छु है, 2-3 मिनटमा सकिन्छ नि है।
हजुर सर।
अनि फेरि अब बाँकी चाहिँ गर्दै गरौँला बिस्तारै। यो हवाला मात्रै आज लेखाएँ, फेरि भोलि अब अझै अरू अरू पनि बाँकी छ। ल अब यसमा के चेन्ज गर्नु भने सेम यही कुराहरू लेख्नु होला, तर यसमा ह को साटामा चाहिँ ब भन्ने लेखौँ है। र यो फेरि अब यहाँ पनि अब बलाई चाहिँ अब फ भनेर बनाउनुहोस् है, उच्चारण चाहिँ फ गर्ने, तर यहाँ फेरि स को साटामा ब भन्ने हुनु पर्यो है। अब इक्जाम्पल है, इक्जाम्पल कुरा यही हो। अब एउटा चाहिँ लेटर मात्रै चेन्ज गरेको, जस्तै इक्जाम्पलको लागि थुप अनि ह प्लस हा अनि दा।
अब यसको उच्चारण के गर्ने? फुफादा। फुफादा भनेको हतार, हतार हुनु हो।
हतार।
अहिले हतारै छ क्लासको है, हो कि होइन? नम्बर 2 मा इप अनि हाक मैले लेखिदिएँ। यसको उच्चारण के गर्ने? इफाक। यो इफाक भनेको चाहिँ भर्ना हुनु, भर्ना भनेको, इफाक भनेको चाहिँ भर्ना भनेको छ है, भर्ना। इपन र इफाक भन्नुहुन्छ। इफाक भनेको भर्ना त है स्कुल कलेजको भर्ना है, SCHWA school अथवा कलेजको भर्ना है। हस्पिटलको भर्ना भन्न मिल्दैन, त्यो इपन भनेको हस्पिटलको भर्ना हो है, इपन। तर यो इफाक भनेको चाहिँ स्कुल कलेजमा हुने भर्ना है, नत्र भने हस्पिटलमा पनि भर्ना हुन्छ नि त। ल आजलाई यति नै भयो है, आजलाई यति गरौँ, बाँकी फेरि अब फेरि नम्बर 12बाट चाहिँ के अरे यो त 12 नै होइन, यताको 11 लेखेको, यो चाहिँ तपाईँको 12 भयो। नम्बर 13बाट भोलि हेरौँला है। ल यो 12 नम्बरको
आजलाई क्लास यति नै सर।
ल स्क्रिनसट गर्नु छ भने गर्नुहोस्।
गरियो सर।
सर, यो उच्चारण विधि कतिवटा छ?
अझै छ, अझै 2 दिन लाग्छ। आज डे 7 भयो, डे 8 र 9 मा सकिन्छ। अनि त्यसपछि चाहिँ हाम्रो कोरियन नम्बर पढाइ हुन्छ है। यो पनि भयो स्क्रिनसट।
पछिको क्लास त आउनुहुन्छ होला नि सर?
हजुर।
योभन्दा पछिको क्लास त आउनुहुन्छ होला नि?
आउँछु, किन नआउने? नआएपछि फेरि कसले पढाउँछ?
ल ल।
हामीले त लिने गरेको छैन सर, पछि पनि पढाइ हुन्छ होला नि सर?
हुन्छ, सब दिन पढाइ हुन्छ।
लगत त्यो त सबै भ्याइँदैन सर, त्यही भएर।
ल अब आजलाई यति नै गरौँ है, बाँकी फेरि अब भोलिको क्लासमा कन्टिन्यू गरौँला है। ओके।
हुन्छ सर, आजलाई यति नै सर।
ओके सर।
हुन्छ।
हो, आजलाई यति नै गरौँ र पहिलाको मिनिङहरू चाहिँ उ गर्नु, अनि फेरि चाहिँ भोलि चाहिँ बाँकी हेरौँला। यो हवाला चाहिँ सक्यो, अब अरू अरू पनि छ। त्यसरी डबल फाचिम लगतै चाहिँ फेरि भवेल आउँदा के गर्ने भन्ने पनि छ है, त्यो पनि पढाउँछु।
Okay sir.
एकदम फुल क्लास अलि फास्ट पढायो भने एक दिनमै सकिन्छ, नभए अझै चाहिँ 2 दिन लागाम्ला है। अलि बिस्तारै जाँदा ठिक हुन्छ, किनभने हतारको चाहिँ गर्ने होइन, हतारको चाहिँ हरबरको काम गडबड हुन्छ, त्यही भएर चाहिँ छिटो नगर्ने।
हुन्छ सर। बिस्तारै।
ल आजलाई यति नै गरौँ है। ल आजलाई यति
हस् सर।
सर।
भन्दै क्लास चाहिँ सकिएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद, बाई बाई।